अन्तत चौतर्फी दबावपछि गृहमन्त्रीद्वारा राजीनामा। बालेन्द्र शाह बालेनको नेतृत्वमा मन्त्री परिषद गठन भएकै दिन उनी गृहमन्त्री नियुक्ति भएका थिए। गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएपछि उनको आय र लगानीको स्रोतबारे विभिन्न प्रश्न उठेको थियो। त्यसपछि उनले मन्त्री बनेको 27औं दिनमा राजीनामा दिएका हुन्। गोर्खा एकबाट प्रतिनिधि सभामा निर्वाचित भएका गुरुङले आफूसँग सम्बन्धित विषयको निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भन्नका लागि राजीनामा दिएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। पहिलो पटक मन्त्री परिषद गठन हुँदा उनी तेस्रो मर्यादा क्रममा थिए र त्यसपछि मर्यादा क्रम परिवर्तन हुँदा उनी पाँचौं स्थानमा थिए र उनले राजीनामा दिइसकेपछि आफ्नो फेसबुक पेजमा लेखेका छन्, म सुधन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयहरूमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वास भन्दा ठूलो शक्ति नै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाब नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउनु पर्छ भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन, सुधन गुरुङले राजीनामा दिएको विषयमा लिएर तपाईहरू के भन्न चाहनुहुन्छ? दर्शकबिन, अब गृहमन्त्री को बन्ला भनेर चौतर्फी आलोचना भइरहेको छ। अब तपाईको विचारमा गृहमन्त्री कसलाई बनाउँदा सही होला भनेर भन्नुहोला। हस्त नमस्कार।